आन्तरिक विवाद समाधान गर्न गठित एमाले कार्यदल सहमति उन्मुख भएको सदस्यहरूको दावी। माओवादी केन्द्रका अध्यक्ष दाहाल र एमाले वरिष्ठ नेता नेपालबीच भेटवार्ता, जसपा विभाजनकै बाटोमा। ज्येष्ठ नागरिकलाई आजबाट भेरोसेलको दोस्रो मात्रा लगाउन सुरु। कोभिसिल्डको पहिलो खोप लगाएका झन्डै 14 लाख नागरिक दोस्रो मात्रा लगाउनबाट वञ्चित। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू भएको 2 वर्ष पुग्नै लाग्दा समेत सबै रोजगारदाता र श्रमिकलाई समेट्न कठिन। खाइपाई आएको सुविधा कटौती हुने भएपछि ब्याङ्क तथा वित्तीय क्षेत्रका कर्मचारी पनि विरोधमा। अफगानिस्तानको बग्राममा 20 वर्षदेखि तैनात अमेरिकी सेना बिना जानकारी स्वदेश फर्किएको सैन्य क्याम्पका नवनियुक्त प्रमुख कोहिस्तानीको भनाई। सरकारी सेना कमजोर बन्दै गएपछि तालिबानी आक्रमण बढ्दो। र युरोकप फुटबलको पहिलो सेमी फाइनलमा आज इटली र स्पेन भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा।
सत्तारूढ एमालेमा पार्टीको आन्तरिक विवाद समाधान उन्मुख भएको कार्यदल सदस्यहरूले दावी गरेका छन्। सिंहदरबारमा आज बसेको बैठकमा सकारात्मक ढंगले नै सदस्यहरूले धारणा राखेको नेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। बैठक भोलि बिहान 8:30 बजे पुनः बस्ने गरी सकिएको छ। नेता नेम्वाङले भन्नुभयो, विवादित सबै विषयमा खुलेर छलफल भएको छ। कार्यदलका सबै सदस्यले आफ्नो धारणा सकारात्मक ढंगले राख्नु भएको छ। भोलि बिहान 8:30 बजेदेखि बैठक फेरि सुरु हुनेछ। खनाल नेपाल समूहका कार्यदल सदस्य रघु पन्तले पनि विवादित विषयहरूमा बुँदागत छलफल भएको बताउनुभयो। यद्यपि संयुक्त वक्तव्य निकाल्ने विषयमा बैठकमा ठोस छलफल नभएको उहाँको भनाइ छ। पार्टीभित्रको विवादित सबै विषय कार्यदलले टुङ्ग्याए त्यसमा आफ्नो सहमति हुने अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल तयार देखिएका छन्। जेठ पहिलो सातापछि निष्क्रिय जस्तै कार्यदल हिजोदेखि पुनः बेउतिएको छ। कार्यदलमा ओलीका तर्फबाट सुभाष नेम्वाङको संयोजकत्वमा विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल छन्। खनाल नेपालका तर्फबाट भीम रावलको संयोजकत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघु पन्त सदस्य छन्।
विकसित पछिल्लो राजनीतिक घटनाक्रम सम्बन्धमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच आज छलफल भएको छ। हिजो निधन भएका माओवादी केन्द्रका केन्द्रीय सदस्य महादेव यादवलाई श्रद्धाञ्जली दिन आज जनकपुर पुगेका दाहाल फर्किएर एयरपोर्टबाटै सिधै कोटेश्वर पुग्नु भएको हो। एमाले भित्रको विवाद मिलाउन कार्यदल सक्रिय रहेका बेला नेपाल र दाहालबीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। छलफलमा एमाले विवादको विषयमा नेता नेपालको धारणा बुझेको दाहालको सचिवालयले जनाएको छ। कार्यदल स्तरमा भएको सहमतिको प्रयास र विपक्षी गठबन्धनको विषयलाई दुई नेताहरूबीच छलफल भएको थियो।
आधिकारिकतालाई लिएर जनता समाजवादी पार्टी जसपाभित्र देखिएको विवाद समाधान हुन सकेको छैन। निर्वाचन आयोगले आज अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुरलाई सहमतिका लागि बोलाएको थियो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले दुई समूहबीच सहमति हुन नसकेको बताउनुभयो। छलफलमा दुवै समूहले आफूहरू मिल्न नसक्ने बताएका थिए। आयोगसँगको छलफलमा ठाकुरले मिलेर जानुपर्ने प्रस्ताव गरे पनि यादवले मिल्न नसकिने बताउनु भएको थियो। यादवले ठाकुर पक्षले आत्मआलोचना गरेमा मात्रै मिल्न सकिने बताउनु भएको थियो। असार 4 गते यादव समूहले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 को ग अनुसार आधिकारिकता दावी गरेको थियो। ठाकुर समूहले असार 14 गते यादवको दावी सही नभएको भन्दै लिखित जवाफ पेश गरेकोमा आयोगले आज छलफलका लागि बोलाएको थियो। आयोगले कसरी जसपाको आधिकारिकता विवाद टुङ्ग्याउँछ त भन्ने प्रश्नमा प्रवक्ता श्रेष्ठले भन्नुभयो, इजलास गठन हुन्छ र सुनवाई प्रक्रिया सुरु हुन्छ। सुनवाईपछि आयोगले बहुमत पुग्ने समूहलाई आधिकारिकता दिनेछ। यस्तै पार्टीमा 40% पुगेमा अर्को पक्षलाई आधिकारिक रूपमा दल विभाजन दिइनेछ। पार्टीमा 40% पुगेन भने अर्को दल खोल्न अनुरोध गर्नेछ।
कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएका 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई आजबाट दोस्रो मात्रा लगाउन सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुलुकभरका 3900 केन्द्रबाट सो उमेर समूहका ज्येष्ठ नागरिकलाई भेरोसेलको दोस्रो मात्राको खोप लगाउन थालेको हो। यसअघि सरकारले गत जेठ 25 देखि 29 सम्म 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई भेरोसेलको पहिलो मात्रा खोप लगाएको थियो। स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले यसअघि भेरोसेलको पहिलो मात्रा लगाएका 3,70,000 नागरिकलाई दोस्रो मात्राको खोप दिइने बताउनुभयो। खोप आगामी बिहिबारसम्म सञ्चालन हुनेछ। यसैबीच कोभिड-19 संक्रमण विरुद्धको कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका मध्ये 13,67,750 जनाले दोस्रो मात्रा लगाउन पाएका छैनन्। स्वास्थ्य मन्त्रालयका अनुसार विभिन्न चरणमा भारतबाट प्राप्त कोभिसिल्ड खोपमध्ये हालसम्म 18,28,484 जनाले पहिलो मात्रा लगाएका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा 2634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विभिन्न जिल्लामा गरिएको 7503 PCR परीक्षणबाट 1718 र 5082 एन्टिजेन परीक्षणबाट 916 जना गरी 2634 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 365, ललितपुरमा 105 र भक्तपुरमा 29 गरी उपत्यकामा मात्रै 499 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो सँगै मुलुकमा कुल कोरोना संक्रमितको संख्या 6,87,995 पुगेको छ। पछिल्लो 24 घण्टामा 1565 जना संक्रमण मुक्त भएका छन्। यसैबीच कोरोना संक्रमणबाट सिन्धुलीमा आज 3 जनाको मृत्यु भएको छ। सदरमुकाम सिन्धुली माडीको कोभिड अस्पतालमा उपचाररत मरिन गाउँपालिका 5 का 75 वर्षीय र वडा नम्बर 6 का 88 वर्षीय पुरुष र दुधौली नगरपालिका 3 की 60 वर्षीय महिलाको संक्रमणका कारण मृत्यु भएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रहलाद पोखरेलले जानकारी दिनुभयो।
सुजिता भण्डारीको मृत्युको विषयलाई लिएर चितवनको पिप्लेका स्थानीयले विरोध प्रदर्शन गरेपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको छ। आज साँझ 7:30 बजेदेखि 24 घण्टाका लागि कर्फ्यू आदेश जारी गरेको प्रशासन कार्यालयले उल्लेख गरेको छ। सडकमा लामा दूरीका गाडी बाहेक केही चल्न नपाउने प्रमुख जिल्लाधिकारी प्रेमलाल लामिछानेले जानकारी जारी गरेको आदेशमा उल्लेख छ। चितवन मकवानपुरको सिमाना राप्ती नगरपालिका 1 लोथर पुलदेखि राप्ती नगरपालिका 4 डुडुवासम्मको पिप्ले राजमार्ग क्षेत्र र त्यसको दायाँ बायाँ 500 मिटर क्षेत्रसम्म कर्फ्यू लागू हुने सूचनामा उल्लेख छ। सुजिता भण्डारीको हत्या नै भएको मत सहित हत्यारालाई चाँडो कानुनी दायरामा ल्याउन माग गर्दै पूर्वी चितवन राप्ती नगरपालिका 3 पिप्लेका स्थानीयले मंगलबार पनि सडकमा विरोध प्रदर्शन गरे। आज दिउँसो स्थानीयले टायर बालेर गाडी अवरुद्ध गरेका थिए। असार 11 गते बिहान घरबाट निस्किएकी 23 वर्षीय सुजिताको शव आइतबार साँझ घरदेखि उत्तरको जंगलमा भेटिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएको 2 वर्ष हुन लाग्दा पनि अझै सबै रोजगारदाता र श्रमिक यसमा सूचीकृत भएका छैनन्। निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भरणको व्यवस्थासहित सरकारले सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात गरे पनि यसमा रोजगारदाता र श्रमिकको सहभागिता उत्साहजनक देखिएको छैन। 3 वर्ष अघि सरकारले धुमधामका साथ सुरुवात गरेको सामाजिक सुरक्षा कोषमा जान बैंक तथा वित्तीय क्षेत्रका कर्मचारी समेत अनिच्छुक देखिएका छन्।
रोजगारदाता र श्रमिकको योगदानमा स्थापना गरेको सामाजिक सुरक्षा कोषबाट वृद्ध अवस्था, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजना कार्यक्रम सरकारले 2076 साउन 1 गते कार्यान्वयनमा ल्यायो। तर कार्यक्रम कार्यान्वयनमा आएको 23 महिना भइसक्दा पनि अझै सबै रोजगारदाता र श्रमिक यसमा सूचीकृत भएका छैनन्। हालकै अवस्थामा सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा खाइपाई आएको सुविधा पनि कटौती हुने भएकाले बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीमा कार्यरत कर्मचारीहरूले कोषमा आबद्ध नहुने अडान राखेका छन्। नेपाल ब्याङ्कर्स संघले बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई आबद्धताका लागि स्वैच्छिक व्यवस्था गर्न कोषलाई लिखित रूपमै आग्रह गरेको थियो। संघका अध्यक्ष भुवन दाहाल।
हामीले सामाजिक सुरक्षा कोषको कहिले पनि विरोध गरेका छैनौँ, तर त्यसमा भएका केही स्किम्सहरूको कारणले र ऐनका केही इन्कन्सिस्टेन्टको कारणले कर्मचारी साथीहरू चाहिँ त्यहाँ जान एकदम रुचाइराख्नु भएको छैन। र हामीले सामाजिक सुरक्षाको लागि के अनुरोध गरेका छौँ भने हामी ब्याङ्कहरू सबै आउँछौँ, जो कर्मचारी साथीहरू चाहिँ इच्छुक हुनुहुन्छ त्यहाँ आउनुहुन्छ र जो साथीहरू चाहिँ अहिलेकै स्किममा चाहिँ कन्टिन्यू गर्न चाहनुहुन्छ त्यही गर्नुपर्छ भनेर हामीले आग्रह गरेका छौँ।
कोषले आफूहरूको मागप्रति व्यवस्था गरी एकोहोरो र अस्वाभाविक दबाब दिएको भन्दै आन्दोलनरत बैंक तथा वित्तीय संस्थाका कर्मचारी युनियनहरूले सामाजिक सुरक्षा कोष विरुद्ध अदालतमा मुद्दा नै दायर गरेका छन्। आफूहरूको सुझावका आधारमा ऐन, नियमावली र कार्यविधिमा संशोधन हुनुपर्ने बताउँछन् नेपाल वित्तीय संस्था कर्मचारी संघका महासचिव हरिराम खनाल।
कर्मचारीहरूले खाइपाई आएको सेवा सुविधा घटाउन पाइने छैन भनेर कानुन व्यवस्था गरेको छ। हामी भन्छौँ खाइपाए सुविधा घट्छ र उहाँहरू भन्नुहुन्छ यही दफा देखाएर भन्नुहुन्छ खाइपाए सुविधा घट्दैन। तर यस बारेमा सामाजिक सुरक्षा कोषको ऐन तथा कार्यविधिमा कुनै पनि कुरा उल्लेख गरेको छैन। जबसम्म सामाजिक सुरक्षा कोषको ऐन तथा उसको कार्यविधिमा यी कुराहरू प्रश्न नभइन्जेलसम्म त यी कुराहरूको कोही ग्यारेन्टी भएन। हेर्नुहोस्, त्यहाँ उहाँहरू चाहिँ अब त्यही ऐन कानुन कार्यविधि रट्नुहुन्छ खालि, तर यसभित्रका जुन समस्या छ त्यस विषयमा उहाँहरू बोल्न चाहनुभएको छैन।
गत आर्थिक वर्षको बजेट वक्तव्य मार्फत सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिक तथा रोजगारदाताले जम्मा गर्नुपर्ने 2078 जेठ र असार महिनाको योगदान रकम सरकारले बेहोर्ने घोषणा गरेको छ। सोही व्यवस्थालाई आधार बनाएर कोषले बैंकर्स संघलाई पत्र काटेर कोषमा दर्ता हुन आग्रह गरेको हो। कोषका प्रवक्ता विवेक पन्थी।
श्रम न्यूनतम मापदण्ड जो सबैका लागि म्यान्डेटरी हुनुपर्छ भन्ने हो र त्योभन्दा बढी जुनसुकै संस्थाले पनि सेवा सुविधा आफ्नो कर्मचारीलाई दिन सक्छ र यदि सामाजिक सुरक्षा कोषमा आउनुभन्दा पहिले नै त्यो न्यूनतम मापदण्डभन्दा बढी नै सुविधा दिएको छ भने न्यूनतम मापदण्ड अनुसारका सुविधा सामाजिक सुरक्षा कोषले दिने, त्योभन्दा बढीको सेवा सुविधा सम्बन्धित संस्थाले आवश्यक व्यवस्था गरी कर्मचारीलाई उपलब्ध गराउनु पर्ने भनेर श्रम ऐनकै दफा 178 को 3 मा छ। अनि खाइ पाइ आएको प्रदान नगर्ने भनेर श्रम ऐनकै दफा 34 को उपदफा 3 मा छ।
विद्यमान अवस्थामा सामाजिक सुरक्षा कोष बैंक तथा वित्तीय संस्था र बीमा क्षेत्रका कर्मचारीका लागि लाभदायक नभएको नेपाल वित्तीय संस्था कर्मचारी संघको भनाइ छ। अनौपचारिक क्षेत्रका श्रमिक तथा मजदुरलाई यो योजनामा पहिलो प्राथमिकता दिनुपर्नेमा बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई दबाब दिएर कर्मचारीको पैसामा सरकारले गिद्धे नजर लगाएको आरोप लगाउँछन् पुनः वित्तीय संस्था कर्मचारी संघका महासचिव खनाल।
विनियम कार्यविधिमा संशोधन गर्न बाँकी छ। ती कुराहरूमा ध्यान नदिने स्पष्ट हुन्छ। यो बैंक तथा वित्तीय संस्थामा जुन एउटा कोष छ, त्यो कोषमाथि चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ गिद्धे नजर लगाएको जस्तो चाहिँ हामीले अनुभूति गरेका छौँ।
कोषमा हालसम्म 14,621 रोजगारदाता कम्पनीबाट 2,53,530 मजदुर तथा कर्मचारी आबद्ध भएका छन्। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूले उठाएका विषयहरू सम्बोधन भएको र केही अस्पष्ट विषय पनि समाधान हुने बताउँछन् पुनः कोषका प्रवक्ता पन्थी।
समग्रमा पेन्सनप्रति अलिकति चासो देखिएको छ। सरकारी कोष सरह नै अथवा सरकारी नियुक्तिकरण ऐन सरह नै हुनुपर्छ भन्ने जुन चासो छ र सबै क्षेत्रहरूको पेन्सन सिस्टम एउटै हुन्छ भन्ने पनि हुँदैन, होइन? एउटै हुने भए अलग अलग ऐनको व्यवस्था गर्नुपर्ने आवश्यकै थिएन। अहिलेको ऐन कानुनले स्वैच्छिक भनेर भन्दैन, अनिवार्य भनेर भन्छ। सेवा सुविधा घट्ने, दोहोरो करका विषयहरू अथवा ऐन कार्यविधि समयसँगै परिवर्तन हुने हुन्।
श्रमिकका लागि नयाँ युगको सुरुवात भन्दै निकै तामझामका साथ सुरु गरिएको सामाजिक सुरक्षा कार्यक्रममा रोजगारदाता र श्रमिकको सहभागिता उत्साहजनक नहुनु दुखद हो। सञ्चय कोषबाटै कर्मचारीहरू सन्तुष्ट भएको भन्दै सो सरह नै सुविधा दिनुपर्ने माग बैंक तथा वित्तीय क्षेत्रका कर्मचारीहरूको छ। खाइपाई आएको सेवा सुविधा समेत घट्ने गरी सरकारले ल्याएको योजना सामाजिक सुरक्षा भन्दा पनि सस्तो लोकप्रियताको सुरक्षा कवच मात्रै हो कि भन्ने भान पर्नु आश्चर्यजनक मात्रै होइन, खेदजनक छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
प्रदेश 1 का भौतिक पूर्वाधार विकास मन्त्री अम्बिर बाबु गुरुङले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउने सहमतिपछि प्रदेशसभाको बैठक आज बसेको छ। प्रदेशसभाको गतिरोध अन्त्य भएसँगै 8 दिनपछि आजबाट विनियोजन विधेयक अन्तर्गतको सामाजिक विकास क्षेत्रको विषयगत छलफल समेत सुरु भएको छ। मुख्यमन्त्री शेरधन राई र माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्वो बीच संसदीय गतिरोध अन्त्य गर्ने सहमति भएपछि सभामुख प्रदीप कुमार भण्डारीले बैठक सुरु गर्दै मन्त्री गुरुङले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन प्रदेशसभा सचिवालयमा निर्देशन दिनुभएको हो। आर्थिक वर्षको बजेटको भौतिक पूर्वाधार क्षेत्रको विषयगत छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री गुरुङले सदनमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै माओवादी केन्द्रले प्रदेशसभा बैठक अवरुद्ध गर्दै आएको थियो।
मध्यपश्चिम विश्वविद्यालय इन्जिनियरिङ संकायतर्फको स्नातकोत्तर कार्यक्रमका निर्देशक उपप्राध्यापक विश्वनाथ यादवलाई विश्वविद्यालयले बर्खास्त गरेको छ। परीक्षामा भएको अनियमितताका सम्बन्धमा छानबिन गर्न गठित समितिले तयार पारेको प्रतिवेदनमा निर्देशक यादव दोषी देखिएपछि विश्वविद्यालयले बर्खास्त गरेको हो। निर्देशक यादवले विश्वविद्यालयको शैक्षिक मर्यादामा आँच आउने गरी शैक्षिक अपराध गरेको छानबिनबाट पुष्टि भएपछि सेवाबाट बर्खास्त गरिएको विश्वविद्यालयले जनाएको छ।
चिनिया राष्ट्रपति तथा चिनिया कम्युनिस्ट पार्टी सीपीसीका महासचिव सी चिनफिङले राजनीतिक दलहरूले जनताको आवाजलाई सुन्नुपर्ने बताउनु भएको छ। सीपीसी र विश्व राजनीतिक पार्टीका नेताहरूको शिखर सम्मेलनमा आज भिडियो मार्फत सम्बोधन गर्दै सीले विभिन्न देशका राजनीतिक दललाई नेतृत्व गर्ने जिम्मेवारी वहन गर्न र जनताको आवाज सुन्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले विभिन्न देशहरूलाई मानवजातिको साझा भविष्यको साथ एक समुदाय निर्माणको दिशामा बढाउन पनि आह्वान गर्नुभएको छ। सन् 1921मा स्थापना भएको सीपीसीको 100औं वार्षिक उत्सवको उपलक्ष्यमा जनताका लागि सुखमय जीवन सिर्जना गर्नु नै राजनीतिक पार्टीको कार्यभार भन्ने विषयक सम्मेलनमा सीले सम्बोधन गर्नुभएको।
हो। सो सम्मेलनमा भर्चुअल माध्यमबाट नेपाल सहित विश्वका 160 भन्दा बढी मुलुक र 500 भन्दा बढी राजनीतिक पार्टी तथा राजनीतिक संगठनका नेताहरूको उपस्थिति रहेको थियो। यस्तै 10,000 भन्दा बढी राजनीतिज्ञले सो सम्मेलनमा भाग लिएका थिए।
कस्तुरीको बिना बाघ र गाईको छालासहित काठमाडौँ प्रहरीले 4 जना चिनिया नागरिकलाई ठमेलबाट पक्राउ गरेको छ। जुवा खेलिरहेका बेला गैराती पक्राउ परेका उनीहरू विरुद्ध थप अनुसन्धान गर्दा एक थान बाघको छाला र बाघको दाँत, 2 थान, एक थान गाईको छाला र 2 थान कस्तुरीको बिना बरामद भएको काठमाडौँ प्रहरीले आज दिउँसो पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। यस्तै उनीहरूको साथबाट 900 थान बुद्धचित्त, 20 केजी रुद्राक्ष, 8,89,000 रुपियाँ, विभिन्न चिनिया ब्याङ्कका 35 थान एटिएम कार्ड र रकम लेनदेन गरिएको भाउचर 250 थान बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 31 वर्षीय झाजो पेनुचोङ, 34 वर्षीय माजिङ वेन, 31 वर्षीय न्यू उलियाङ र 28 वर्षीय पेङ हुई रहेका छन्। उनीहरू विरुद्ध वन्यजन्तु तस्करी विरुद्धको कानून र जुवा ऐन अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब केही समाचार संक्षेपमा। काठमाडौँको तेलगंगा स्थित पारागन पब्लिक स्कुलमा शुल्कको विषयलाई लिएर प्रशासन र अभिभावक बीच विवाद सिर्जना भएको छ। कोरोना संक्रमणको अहिलेको अवस्थालाई मध्यनजर गर्दै शुल्क घटाउनुपर्ने अभिभावकको आग्रह स्कुल प्रशासनले नमानेपछि विवाद सृजना भएको हो।
धादिङको धुनीबेसी नगरपालिका 9 खत्री पौवा सेस्ने खोलाका 12 घर पहिरोको चपेटामा परेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। दाहालले संविधान र लोकतान्त्रिक मूल्य मान्यताको मर्म र भावना अनुसार प्रतिनिधि सभा पुनर्स्थापना हुने बताउनु भएको हो।
ब्याङ्किङ कसुर मुद्दामा उच्च अदालत पाटनले दोषी ठहर गरेको 59 वर्ष 59को लाक्पा लामालाई प्रहरीले पक्राउ गरेको छ। 7 दिन कैद र 15 लाख जरिवाना ठहर भएका लामालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँको चक्रपथबाट पक्राउ गरेको हो।
सशस्त्र प्रहरीका 2 जना प्रहरी वरिष्ठ उपरीक्षकलाई नायब महानिरीक्षक पदमा बढुवा गर्न सिफारिस गरिएको छ। गृह मन्त्रालयमा आज बसेको बढुवा समितिको बैठकले एसएसपी कालिदास धौबाजी र कुमार नेउपानेलाई डीआईजीमा बढुवा गर्न सिफारिस गरेको हो।
कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो।
मकवानपुर डायरीमा सुभाष बिडारीको नमस्कार। वन्यजन्तुको आक्रमणबाट टुहुरा भएका बालबालिकालाई पर्सा राष्ट्रिय निकुञ्जले छात्रवृत्ति प्रदान गरेको छ। मध्यवर्ती क्षेत्रभित्र बसोबास गरी निकुञ्जको वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाएका परिवारका बालबालिकालाई छात्रवृत्ति प्रदान गरिएको हो। निकुञ्जले छात्रवृत्ति स्वरूप 8 जनालाई जनही 20,000 रुपियाँका दरले वितरण गरेको हो। छात्रवृत्ति रकम सम्बन्धित ओडामा नै पुगेर हस्तान्तरण गरिएको पर्सा राष्ट्रिय निकुञ्जका रेन्जर अजय यादवले जानकारी दिनुभयो। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान अन्तर्गत पशु आहार उत्पादन कारखानाको कारोबार बढेको छ। निषेधाज्ञाको समयमा पनि कारखानाको उत्पादन बढेको हो। दाना उद्योगले आर्थिक वर्ष 2075-76मा 21,04,825 किलो दाना बिक्री गरी 7,19,71,000 रुपियाँ आम्दानी गर्न सफल भएको कार्यालयका शाखा अधिकृत कृष्ण कुमार श्रेष्ठले बताउनुभयो। आर्थिक वर्ष 2076-77मा करिब 8 लाख किलो बढी अर्थात् 29,27,225 किलो दाना बिक्री गर्न सफल भएको छ। मकवानपुरको राक्सिराङ गाउँपालिकाको केही स्थानका बस्ती भूकम्पपछि स्थानान्तरण नगर्दा उच्च जोखिममा परेका छन्। 2072 वैशाखको भूकम्पले असर पारेको राक्सिराङका बस्तीमा अविरल वर्षाका कारण पहिरोले क्षति पुर्याएपछि उच्च जोखिममा परेका हुन्। जिल्लाको स्थानीय तहमध्ये पहिरोले बढी क्षति पुर्याएको राक्सिराङका जोखिम बस्तीमा भूकम्पले असर गरेको थियो, तर स्थानान्तरण नहुँदा ती बस्तीहरू अहिले उच्च जोखिममा छन्। जिल्ला विपद समितिले पहल गरे पनि अहिलेसम्म स्थानान्तरण हुन सकेको छैन। राक्सिराङको 4 नम्बर वडा स्थित पञ्जनी, लाइवाङ, राजराङ लगायतको चेपाङ बस्ती उच्च जोखिममा रहेकोले स्थानान्तरण गर्नु आवश्यक रहेको गाउँपालिका अध्यक्ष राजकुमार मल्लले बताउनुभयो। मकवानपुरको उत्तरी क्षेत्रमा अवस्थित थाहा नगरपालिकाले वर्षातका कारण क्षति भएका सडकहरूको मर्मत सुरु गरेको छ। नगर कार्यपालिकाको बैठकले सबैभन्दा बढी क्षति भएका वडाहरू 5, 7, 8, 11 र 12 का सडकहरू मर्मत गर्ने निर्णय गरेसँगै काम सुरु भएको हो। नगरवासीलाई आवत जावतमा समस्या हुने भएपछि तत्काल सडक मर्मत कार्य अघि बढाएको थाहा नगरपालिकाका प्रमुख लवशेर विष्टले जानकारी दिनुभयो। हस्त मकवानपुर डायरी आजलाई यति नै। सुभाष डायरी बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेको भन्दै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले आज मध्यराति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ बढाएको हो। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार स्वचालित मूल्य प्रणाली अनुसार समायोजनपछि पेट्रोलको नयाँ खुद्रा बिक्री मूल्य 129 रुपियाँ, डिजेल र मट्टीतेलको समान 112 रुपियाँ कायम हुनेछ। यस्तै हवाई इन्धनको मूल्य पनि बढाइएको छ। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 2 रुपियाँले वृद्धि गरी 84 रुपियाँ पुर्याइएको छ। अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर 19ले नयाँ बिक्री मूल्य 754 अमेरिकी डलर कायम गरिएको छ। यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य पनि प्रति सिलिन्डर 25 रुपियाँ बढाएर 1425 रुपियाँ कायम भएको आयल निगमले जनाएको छ। निगमका अनुसार मूल्य समायोजनपछि पनि निगमलाई 15 दिनमा करिब 91 करोड 35 लाख रुपियाँ घाटा छ।
सेयर कारोबार हुने साताको तेस्रो दिन आज पनि धितोपत्र बजारमा गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 5.24 अङ्कले घटेर 2818.10 बिन्दुमा पुगेको छ। पहिलो दिन गत आइतबार 8.48 अङ्कले घटेको नेप्से दोस्रो दिन हिजो 11.78 अङ्कले घटेको थियो। नेप्से घटेसँगै कारोबार रकम पनि घटेर 4 अर्ब रुपियाँमा सीमित भएको छ। हिजो दोहोरो अङ्कले घटेको नेप्सेमा 4 अर्ब 58 करोड 22 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 220 कम्पनीका 46,310 कारोबारबाट 1,01,35,209 किता सेयर किनबेच भएका छन्, जस अन्तर्गत 4 अर्ब 22 करोड 40 लाख रुपियाँ बराबरको सेयर किनबेच भएका छन्। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 8वटा उपसमूहको सूचक ओह्रालो लागेको छ। ब्याङ्क, जीवन बीमा, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन र लघुवित्त उपसमूहको सूचक भने उकालो लागेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको बग्राममा पछिल्लो 20 वर्षदेखि कायम अमेरिकी सेना बिना जानकारी स्वदेश फिर्ता भएको बग्राम स्थित सैन्य क्याम्पका नवनियुक्त सैन्य प्रमुख जेन कोहिस्तानीले बताउनु भएको छ। स्थानीय समयअनुसार गत शुक्रबार अमेरिकी सेनाले बेस क्याम्प छाडेका थिए। बग्रामलाई अमेरिकी सेनाको मुख्य बेस क्याम्प मानिन्थ्यो, जहाँ 5000 भन्दा बढी तालिबानीलाई कैदी बनाइएको छ। अमेरिकी सेनाले बग्राम छाडेपछि सो क्षेत्र तालिबानीको निशानामा पर्ने आकलन गरिएको छ। 20 वर्षीय अफगानिस्तानको तैनाथीबाट विदेशी सेना फर्किएका समयमा तालिबानले आफ्नो विद्रोही गतिविधि पनि तीव्र पारेको छ। यसअघि हिजो मात्रै तालिबानसँगको भिडन्तका कारण अफगानिस्तानमा 1000 बढी सेना भागेर ताजिकिस्तान पुगेको र मुलुकको एक तिहाई हिस्सा तालिबानको नियन्त्रणमा रहेको भन्ने विवरणहरू सार्वजनिक भएका थिए।
खेल प्रसङ्ग अन्तर्गत अब युरोकप विशेष।
युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। प्रतियोगिताको 25औं दिन आज सेमिफाइनलमा इटली र स्पेन भिड्दैछन्। इङ्ल्यान्डको वेम्बली रङ्गशालामा हुने सेमिफाइनलको प्रिभ्यू लिएर आज उपस्थित भएका छौँ। इटालीसँग भिड्दा स्पेन जित्न चाहन्छ, कारण उसले जुन प्रतियोगितामा इटलीमाथि जित निकालेको छ त्यसको उपाधि पनि उसैले जितेको छ। उपाधि जित्दै सर्वाधिक पटक युरो जित्ने टिममा गनिन आतुर स्पेनका लागि बाटो त्यति सहज छैन। इटली र स्पेन युरोपेली महाद्वीपका फुटबल पावर हाउसहरू हुन्। यो संस्करणको युरोको पहिलो सेमिफाइनल सन् 2012 को फाइनलको पुनरावृत्ति पनि हुनेवाला छ। इटलीलाई 4-0 हराउँदै स्पेनले कीर्तिमानी तेस्रो पटक युरोको उपाधि चुमेको थियो। इटली र स्पेन बीच फुटबलको पहिलो भिडन्त 1920 को ग्रीष्मकालीन ओलम्पिकमा भएको थियो, जहाँ दोस्रो राउन्डमा स्पेनले इटलीलाई 2-0 हराएको थियो। निकोलो बरेलाले छैटौं अन्तर्राष्ट्रिय गोल गर्दा इटलीले बेल्जियममाथि सहज जित दर्ता गरेको थियो। बरेलाले गोल गरेको खेल अहिलेसम्म इटलीले हारेको छैन। त्यसमाथि लोरेन्जो इन्सिग्नेको फर्ममा प्रशिक्षक रोबर्टो मान्सिनी ढुक्क छन्। भेटरान डिफेन्डरहरू लियोनार्दो बोनुची र जर्जियो चिलेनीलाई मात खुवाउन जुनसुकै टोलीका फरवार्डलाई पनि हम्मे हम्मे पर्छ।
लुइस एनरिकेको टोली स्पेनले तय गरेको सेमी फाइनलको यात्रा त्यति लोभलाग्दो र सहज रहेन। त्यसका बावजुद उसले प्रतियोगितामा 12 गोल गरिसकेको छ। यो सन् 2008 र 12मा गरेको गोल संख्या बराबर हो। स्पेनले ती दुवै प्रतियोगिताहरू जित्दा मात्रै 6 खेल खेलेको थियो, तर यसपटक फाइनल पुग्न नै उसले छैटौं खेल खेल्न लागेको छ र इटाली विरुद्ध मैदान उत्रदा ऊ अपराजित यात्रालाई 13 खेलसम्म पुर्याएको आँकडामा सुधार गर्ने चाहनामा छ। तर तीमध्ये 6 खेल बराबरीमा सकिएको तथ्यले स्पेनको आक्रमणमा व्यापक सुधारको खाँचो अनुभव गर्नेहरू धेरै छन्। इटाली र स्पेन पछिल्लो पटक भिडेको सन् 2018 को विश्वकप छनौटमा हो। त्यति बेला होम म्याचमा स्पेन विजयी हुँदा अवयमा ला रोजा र अजुरीले बराबरी खेलेका थिए। तर 5 वर्ष अघि अन्तिम 16को भिडन्तमा स्पेन अजुरीसँग 2-0ले पराजित भएर युरोबाट बाहिरिएको थियो।
सन् 2010 को विश्व विजेता स्पेनले 12मा युरो जिते यता कुनै पनि प्रतियोगिताको सेमी फाइनल जित्न सकेको छैन। त्यसैले पनि ऊ आफ्नो यात्रालाई अघि बढाउन चाहन्छ। सबै प्रतियोगितामा गरेर इटाली र स्पेन बीच भएको भिडन्तमा स्पेनको पल्ला भारी छ। स्पेनले 12 जित र 12 बराबरी गर्दा इटालीले मात्रै 9 खेल आफ्नो पक्षमा पारेको छ। तर विश्वकप र युरोमा खेलिएका स्पर्धाको कुरा गर्ने हो भने इटालीले 4 खेलमा जित हात पार्दा स्पेनले मात्रै 1 खेल जितेको छ। 4 खेल बराबरीमा सकिएका थिए। युरोमा इटाली भन्दा स्पेन बढी सफल छ। उसले 3 पटक उपाधि चुम्दा इटालीले त्यस्तो सौभाग्य मात्रै एक पटक पाएको छ, त्यो पनि 1968मा। तर विश्वकपको कुरा गर्ने हो भने इटालीले कीर्तिमानी 4 पटक उपाधि उचालेको छ। 1934, 38, 82 र 2006मा विश्वकप उचालेको टोलीका लागि 2010 को विजेता स्पेनको तगारो युरोमा पन्छाउने कुरा त्यति असहज हुने छैन।
इटालीका लागि टाउको दुखाइ भनेको विङ ब्याक लियोनार्दो स्पिनाजोलाको अनुपस्थिति हो। झन्डै 6 महिना मैदान बाहिर रहने स्पिनाजोलाको स्थानमा प्रशिक्षक मान्सिनीले एमर्सन पल्मेरीलाई मौका दिनेछन्। तर फुलब्याक अलेजान्द्रो फ्लोरेन्जी पूर्ण रूपमा फिट भइसकेको र जियोभानी डी लोरेन्जोको उपस्थितिका कारण इटालीले धेरै टाउको दुखाउन नपर्ने अवस्था हुन सक्छ। बेल्जियम विरुद्ध फेडरिको चिएसालाई डोमिनिको बेराडीको स्थानमा राइट साइडबाट खेलाएका प्रशिक्षकले आज पनि उनलाई सोही स्थानमा मैदान उतार्न सक्छन्। मिडफिल्डमा मार्को भेराटी पनि आज टिममा उपलब्ध हुनेछन्। किरो इमोबाइलले आज एन्ड्रेया बेलोटीलाई विस्थापित गर्न सक्छन्। स्पेन पनि पाब्लो साराबियाको उपलब्धतालाई लिएर पिरोलिएको छ। स्लोभाकिया र क्रोएसिया विरुद्ध गोल गरेका उनले 2 गोलमा असिस्ट पनि गरेका थिए। स्विजरल्यान्ड विरुद्धको खेलमा चोटग्रस्त भएका उनी मंगलबार मैदान ओर्लनेमा शङ्का छ। उनको स्थानमा आज ड्यानी ओल्मो सुरुबाटै मैदान ओर्लनेछन्। डिफेन्समा आइमेरिक लापोर्तेको उपलब्धताले स्पेनी रक्षापन्थीलाई मजबुत बनाउनेमा शङ्का छैन। स्पेनको आक्रमण अल्भारो मोराटा र फेरान टोरेसले सम्हाल्नेछन्। इटालीको मिडफिल्ड र फरवर्ड लाइन मजबुत भएकाले पनि स्पेनले आजको खेलमा कडा मेहनत गर्नुपर्नेछ। आँकडाहरूले जे बताए पनि यो संस्करणको युरोमा स्पेन भन्दा इटाली बलियो टोली हो। त्यसैले इटालीको पक्षमा नतिजा गए कुनै आश्चर्य हुने छैन। यी दुई बीचको खेल मंगलबार राति 12:45 बजे इङ्ल्यान्डको वेम्बली रङ्गशालामा हुनेछ। युरो कप 2020 विशेष।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।